नमस्कार, म मन्जु श्रेष्ठ, यस ग्लाडस्टोन एकाडेमीको प्री स्कुल कोअर्डिनेटर। यो आजको ट्रान्सपोर्ट टिम कल्मिनेसनमा म सबैजना पेरेन्ट्सहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस ट्रान्सपोर्ट टिम कल्मिनेसनमा हामीले कक्षा नर्सरीका पेरेन्ट्सहरूलाई हामीले आमन्त्रण गरेका छौँ र जसको अन्तर्गत उहाँहरू सबैजना लगभग आइसक्नु भएको छ। र यो ट्रान्सपोर्ट टिम कल्मिनेसन तयारीको लागि हामीले अलि एक दुई हप्ता अगाडिदेखि नै विभिन्न मटेरियलहरू ट्रान्सपोर्ट टिमको बारेमा जुन मटेरियलहरू बनाउनु पर्ने सबै एक दुई हप्ता अगाडिदेखि नै हामीले तयारी गरेर पेरेन्ट्सहरूलाई अवलोकनको लागि बोलाउनु हामीले आज यहाँ आमन्त्रण गरेका छौँ। जस अन्तर्गत हामीले यता ल्यान्डवेजमा रहेको छ। ल्यान्डवेजमा हामीले विभिन्न यातायातका साधनहरू, मिन्स अफ ट्रान्सपोर्ट हामीले डिस्प्ले गरेका छौँ, जसमा नानी बाबुहरूले ल्यान्ड ट्रान्सपोर्टेसनमा के के रहेको छ र यो ट्रान्सपोर्टेसनमा चाहिँ ट्रान्सपोर्टेसनको काम चाहिँ के हो भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुनेछ, साथै पेरेन्ट्सहरूले पनि थाहा पाउनुहुनेछ। त्यस्तै गरेर यता आएर चाहिँ हाम्रो एयरवेजको डिजाइन बनाएका छौँ। एयरवेजको डिजाइनमा हाम्रो एक्टिभिटिज पनि रहेको छ। एक्टिभिटिजमा हामी बोटलाई सेल गर्ने एक्टिभिटिज रहेको छ र एउटा बोटको एक्टिभिटिजको हामीले एउटा डिस्प्ले बोर्ड पनि बनाएका छौँ, ताकि नानी बाबुहरूले एयरवेज सरी यो वाटरवेजको बारेमा मजाले ज्ञान पाउन सक्नुहुनेछ भन्ने कुरा हामी पेरेन्ट्सहरूलाई देखाउनलाई यो डिस्प्ले गरेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ। अर्को हाम्रो ल्यान्डवेज अन्तर्गतै रहेर ट्राफिक लाइटको बारेमा हामीले जानकारी दिन खोजेका छौँ, जसमा जेब्रा क्रसिङ छ, अनि ट्राफिक लाइटहरू छ, अनि जुन सिनेरीहरू छ, ट्राफिक लाइट र जेब्रा क्रसिङ कसरी युज गर्न सक्छौँ भन्ने कुरा कन्सेप्ट दिनलाई चाहिँ हामीले यो डिजाइन बनाएका छौँ। र अर्कोमा पनि ट्राफिक लाइटको एक्टिभिटी चाहिँ रहेको छ। ट्राफिक लाइटको एक्टिभिटिजमा चाहिँ हजुरले जेब्रा क्रसिङमा रेड लाइट बन्दाखेरि जेब्रा क्रसिङमा स्टप हुनुपर्छ, गाडी स्टप हुन्छ र यात्रुहरू हिँड्नुपर्छ भन्ने कुरा कन्सेप्ट हामीले यो एक्टिभिटिजमा आएर दिन खोजिरहेछौँ। र पेरेन्ट्सको इन्टरटेनमेन्टको लागि हामीले मेज गेम पनि हामीले तयार गरेका छौँ, जसमा चाहिँ हामीले सानो कारलाई युज गरेर उहाँले चाहिँ आफ्नो हाउसको चाहिँ बाटो चाहिँ थाहा पाउनु पर्ने हुन्छ, आफ्नो घर चाहिँ कसरी पुग्ने भन्ने कुरा यो मेज गेम खेलेर उहाँहरूले बाटो पत्ता लगाउनु पर्नेछ, जसमा मैले पेरेन्ट्सहरू धेरै इन्जोय गरिराख्नु भएको पनि पाएको छु। अर्को रहेको छ हाम्रो साउन्ड अफ भेहिकल भन्ने, यो पनि हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई एउटा इन्टरटेनमेन्टको लागि प्लस लर्निङ बाई डुइङको हिसाबले उहाँहरूले एउटा कार पिकअप गरेर अनि त्यो कार अनुसार लाइक प्लेन पिकअप गर्नु भने प्लेनको साउन्ड के आउँछ त उहाँहरूले एक्ट गर्नुपर्नेछ। यसरी हामी पेरेन्ट्स एज वेल एज नानी बाबुहरूलाई मिन्स अफ ट्रान्सपोर्टको बारेमा यसरी हामी कन्सेप्ट दिन गइरहेका छौँ। अर्को चाहिँ हाम्रो यो पनि एक्टिभिटी चाहिँ रहेको छ। एक्टिभिटिजमा चाहिँ सर्टिङ गेम एक्टिभिटी छ, जसमा हामीले थ्री वेजहरू ल्यान्ड वेज, एयरवेज र वाटर वेज हामीले मिक्सअप गरेका छौँ। र त्यसमा हाम्रो पेरेन्ट्सहरूले उहाँलाई सर्ट आउट गरेर ल्यान्ड वेजमा कुन कुन हो, एयरवेजमा कुन कुन हो, कुन कुन भेहिकलहरू हो भनेको सर्ट आउट गरेर रमाइलो गरेर गेम खेल्न सक्नुहुन्छ। अनि यो एक्टिभिटिजमा लर्निङ बाई डुइङ प्र्याक्टिकल बेसमा हाम्रो पढाइ जाँदैछ भन्ने कुरा यो पनि एउटा काइन्ड अफ एक्जाम्पल हो। अर्को रहेको छ सेप एक्टिभिटी। विभिन्न सेपहरूलाई जोइन गरेर विभिन्न वेजहरूको लाइक ल्यान्ड वेज, एयरवेज र वाटर वेजको मिन्स अफ ट्रान्सपोर्ट बनाउन सकिन्छ भन्ने कुरा यसमा रहेको छ। उहाँहरूले मास्टरपिस हेरेर विभिन्न सेप्सहरू युज गरेर बोट बनाउनुहुन्छ, रकेट बनाउनुहुन्छ र विभिन्न कलर कन्सेप्ट पनि उहाँहरूले थाहा पाउनुहुन्छ हाम्रो नानी बाबुहरूले भन्ने कुरा चाहिँ यो एक्टिभिटीबाट थाहा हुन्छ। यसरी हाम्रो स्कुललाई एउटा प्रोग्रेसिभ वेमा लग्नको लागि हामीले आज विभिन्न किसिमका एक्टिभिटिजहरू डिजाइन गरेका छौँ। हजुरले यसमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ हामीले सानो आर्टिफिसियल पोन्ड रेडी गरेका छौँ। त्यसमा चाहिँ पेरेन्ट्सले चाहिँ बोट एक्टिभिटी गरिराख्नु भएको छ। बलुनलाई फुलाएर हावाको माध्यमबाट, हावाको फोर्सले त्यो बोटलाई गुडाउने जुन एक्टिभिटी एकदम रमाइलो खालको हुन्छ र रमाइलो खालको छ। र यसमा हाम्रो नानी बाबुहरू र पेरेन्ट्सहरू चाहिँ एकदम रमाएर इन्जोय गरिराख्नु भएको छ। अर्को एक्टिभिटिज रहेको छ। अर्को एक्टिभिटिजमा चाहिँ हाम्रो पार्किङको कन्सेप्ट दिन खोजिरहेको छ। ल्यान्डवेजमा पनि पार्किङको कन्सेप्ट दिन खोजिरहेका छौँ। पार्किङमा चाहिँ कसरी लग्ने त गाडीहरूलाई भनेर यसमा चाहिँ कन्सेप्ट दिन खोजेको छ। जुन कुरा नानी बाबुले पनि अब्जर्भ गरिरहनु भएको छ र आफ्नो पेरेन्ट्सहरू कसरी एक्ट गरिरहनु भएको छ भन्ने कुरा उहाँहरूले लर्निङ बाई डुइङ हेरेर बाबुहरू आफैले पनि देखाइराख्नु भएको छ। कति नम्बरमा जाने, गाडीको नम्बर कति नम्बर छ र पार्किङ नम्बर कहाँ हो भन्ने कुरा आफैले कन्सेप्ट लिइराख्नु भएको छ, रमाइराख्नु भएको छ। अनि अर्कोमा चाहिँ हाम्रो पजल गेम छ। पजल गेम छ, विभिन्न भेहिकलहरूको पजल गेमहरू छ। त्यसमा हाम्रो पेरेन्ट्सहरू एकदम इन्जोय गरिराख्नु भएको छ। जस अनुसार नानी बाबुहरूले यो land transport, means of transport ल्यान्डमा, एयरमा अनि वाटरमा कुन कुन छ भन्ने कुरा यो जुन पजल गेम हेर्दा हेर्दै पनि थाहा पाउन सक्ने खालको काइन्ड अफ छ, ज्ञान लिन सक्नुहुन्छ उहाँहरूले। अनि यसमा चाहिँ हाम्रो यो गेममा चाहिँ युजेस अफ भेहिकल भनेर सम क्वेसन्स are there. क्वेसन्सहरू चाहिँ हामीले म्यामले चाहिँ पेरेन्ट्सहरूलाई सोधिरहेको छ, what do we use car for भनेर, यो कार चाहिँ के को लागि युज हुन्छ भन्ने कुरा पेरेन्ट्सले सोधिरहनु भएको छ। जसको माध्यमबाट नानी बाबुहरूले सुनेर पनि उहाँहरूले ए कार चाहिँ यसको लागि युज हुने रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाइराख्नु भएको छ। ल, यस अब लास्टमा आएर हाम्रो टेक अवे छ। त्यसमा चाहिँ हामी आर्ट एन्ड क्राफ्टमा चाहिँ बोटहरू बनाइराख्नु भएको छ म्यामहरूले, अनि पेरेन्ट्सहरू आफै पनि इङ्गेज भइराख्नु भएको छ। टेक अवेको रूपमा हामीले सानसानो पेपर क्राफ्टहरू बनाइराखेको छौँ र पेरेन्ट्सहरूलाई दिइरहेको छौँ। र यो डिपार्टमा चाहिँ हामीले ल्यान्डवेजको चाहिँ जस्ट डिजाइन चाहिँ मोडल चाहिँ हामीले क्रिएट गरेका छौँ। ल्यान्डवेजमा चाहिँ कस्तो हुन्छ त, वरिपरि घर हुन्छ, बिचमा रोड हुन्छ अनि रुखहरू हुन्छ भनेर त्यो कन्सेप्ट दिनलाई चाहिँ हामीले यो मोडल चाहिँ हामीले ल्यान्डवेजको मोडल चाहिँ हामीले डिजाइन गरेका हौँ। यसरी हाम्रो यस ट्रान्सपोर्ट टिम कल्मिनेसन कार्यक्रममा अन्तिम आइटम भनेको यही रहेको छ। र यो कार्यक्रमको मेन उद्देश्य भनेकै हाम्रो नानी बाबुहरूलाई, प्री स्कुलका नानी बाबुहरूलाई, पिजीदेखि युकेजीका नानी बाबुहरूलाई ट्रान्सपोर्टेसन भनेको के हो त, मिन्स अफ ट्रान्सपोर्ट भनेको के हो र what kind of varieties are there in transportation, landways, airways र वाटरवेज भनेर three kinds of materials, sorry, means of transportation are there भनेर हामीले जुन कन्सेप्ट दिन खोजिरहेका छौँ, जहाँसम्म लाग्छ यो एक्टिभिटिजलाई चाहिँ उहाँहरूले एकदमै मद्दत गर्नुहुनेछ सिक्नको लागि। पिजीदेखि युकेजीसम्म यति जुन हामीले जति पनि हामीले मटेरियल्सहरू रेडी गरेका छौँ, यतिसम्मको उहाँहरूले दिमागमा राख्न सक्नु भने पाउनुभयो भने जहाँसम्म लाग्छ उहाँहरू अपग्रेड गएर प्राइमरी लेभलमा जाने बेलामा चाहिँ what is means of transport भन्ने कुरा कन्फ्युज हुँदैन होला जस्तो लाग्छ। लर्निङ बाई डुइङमा तरिकाले हामीले गरिरहेको भएर प्रोग्रेसिभ वेमा जुन हामी स्कुलमा जानेछौँ, जहाँसम्म लाग्छ नानीहरू चाहिँ एकदमै बेनिफिसियल भइराख्नु भएको जस्तो लाग्छ। र यो कार्यक्रमलाई सञ्चालन गर्नलाई चाहिँ हाम्रो एन्सपायर एजुकेसनबाट चाहिँ एकदमै हेल्प गर्नुभएको छ। हाम्रो यसो एजुकेसनल कन्सल्ट्यान्ट हाम्रो जेनिफर म्याम हुनुहुन्छ, उहाँले एकदमै गाइड गर्नुभएको छ, हामीलाई एकदमै मद्दत गर्नुभएको छ। उहाँको हेल्प एकदम छ। उहाँको गाइडेन्सबाट पनि हामीले धेरै कुराहरू हामीले तयार गरेका छौँ। साथै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई, सानो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै अन्तिममा म एसजिएसए एडमिनिस्ट्रेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीले जति पनि मटेरियल्सहरू हामीले यो कार्यक्रमको लागि मागेका थियौँ सबै उहाँहरूले प्रोभाइड गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।